जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका एकजना यस्ता मन्त्री छन् जसलाई आम सर्वसाधारणले सोझो मन्त्री भनेर टिप्पणी गर्छन्। आफ्नो जीवनीको किताब बेचिरहेको अवस्थामा 81 शिक्षा मन्त्री बनेका ती पात्र हुन् महावीर पुन। मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै उनी चर्चाको शिखरमा छन्। उनको सरल स्वभाव र शैलीका साथै सहज उपलब्धताका कारण मिडियाकर्मीको फ्रेममा सधैँजसो अटाउँदै आएका छन्। तर अन्तरिम सरकार गठन भएको 1.5 महिना बितिसक्दा मन्त्री पुनको यो अवधि के कति उपलब्धिमूलक रह्यो भन्ने चासो पनि उत्तिकै छ। मन्त्री बनेको पहिलो दिनमै उनले आफूलाई कसैले मन्त्री नबन्नु भन्ने साह्रै रहर लागे कबाडी वैज्ञानिक मन्त्री भन्नुहोला भन्दै फेसबुकमा लेखे। गत असोज 6 गते पदभार ग्रहण गरे लगत्तै उनले विज्ञान तथा प्रविधि क्षेत्रसँग सम्बन्धित 4वटा सल्लाहकार समिति गठन गर्ने निर्णयमा हस्ताक्षर गरे। मन्त्रालयको जिम्मेवारी सम्हालेपछि पुनले आफ्नो बसाइको व्यवस्था मन्त्री क्वार्टरमा नभई केशर महल स्थित शिक्षा मन्त्रालयकै एउटा कोठामा गर्न निर्देशन दिए। अहिले उनी मन्त्रालयकै एउटा कोठामा बस्दै आएका छन्।
यहाँ ल्यापटप आउँछ, यहाँ हजुरको काम गर्नु।
सिरक त्योभन्दा बाक्लो चाहिन्छ कि त्यति हो?
अहिलेसम्म मैले यहाँको वाइफाईको पासवर्ड ल्याएको छैन कि त्यो लेखेर दिनु त अहिले।
देश विदेशमा परिचित मन्त्री पुनले 2076 कार्तिकमा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेका थिए। उनले पटक पटक सरकारको नेतृत्वमा पुग्नेहरूले आफ्नो माग नसुनेको गुनासो गर्दै आएका थिए। अहिले माग सम्बोधन गर्ने ठाउँमा स्वयं आफू पुगेका छन्। तर उनले आविष्कार केन्द्रका लागि आफूले कुनै बजेट नछुट्याउने बताउँदै देशको समग्र शिक्षा तथा प्रविधि क्षेत्रमा भने एकपछि अर्को विभिन्न निर्णयहरू गरेका छन्। पदभार सम्हालेको केही दिनमै उनले सिटिइभिटीको मौजुदा पाठ्यक्रमलाई सुधार गरी नवप्रवर्तनलाई समावेश गर्ने गरी खाका तयार पार्न निर्देशन दिएका छन्। साथै 2069 सालदेखि हालसम्म सिटिइभिटी अन्तर्गत रहने कलेजको सम्बन्धनका लागि प्राप्त भएका सम्पूर्ण आवेदनहरू छानबिन गरी रिपोर्ट पेश गर्न र तुरन्तै सम्बन्धन दिने वा नदिने निर्णय गर्न निर्देशन पनि दिए। सबैभन्दा महत्त्वपूर्ण त त्यसको केही दिनपछि शिक्षा मन्त्रालयले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समिति 2081ले सरकारलाई पेश गरेको प्रतिवेदन सार्वजनिक गर्यो। उक्त प्रतिवेदनमा विश्वविद्यालयका पदाधिकारी र कर्मचारीकै मिलेमतोमा 2400 रोपनीभन्दा बढी जग्गा हिनामिना र अतिक्रमण भएको उल्लेख छ। सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2081 जेठमा पूर्व सचिव शारद प्रसाद त्रितालको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। उक्त समितिले गत मङ्सिरमा तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईलाई प्रतिवेदन बुझाएको थियो। तर केपी ओली नेतृत्वको सरकारले जग्गा अतिक्रमण गर्ने पहुँचवालाहरूको दबावमा उक्त प्रतिवेदनलाई सार्वजनिक हुन दिएको थिएन। सार्वजनिक भएको उक्त प्रतिवेदन अपुरो रहेकाले अर्को छानबिन समिति गठन गरी निष्पक्ष छानबिनका लागि अख्तियारमा पठाइने भएको छ।
यो विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री नरहने र निष्पक्ष तरिकाले एउटा बोर्ड अफ ट्रस्टी एउटा गठन गरेर बोर्ड अफ ट्रस्टीले चाहिँ निष्पक्ष रूपमा कुलपतिहरूको चयन गर्ने भन्ने किसिमको एउटा त्यस्तो किसिमको व्यवस्था गर्ने भन्ने कुराहरू छ। त्यसको लागि चाहिँ कानुनै संशोधन गर्नुपर्ने हुन्छ। अहिले कानुन संशोधन गर्न सकिँदैन किनभने अध्यादेश ल्याउन पाइँदैन। तैपनि त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने भन्ने कुरो चाहिँ युनिभर्सिटीहरूमा छ।
यस्तै नेपाली शिक्षा प्रणालीको दूरगामी सुधारका लागि राजनीतिकरणले जेलिएका विश्वविद्यालयहरूमा राजनीतिलाई निस्तेज नपारी सुधार नहुने मन्त्री पुनको तर्क छ। कुलपतिमा प्रधानमन्त्री रहने व्यवस्थाले राजनीतिलाई मलजल गरेकाले कानुन संशोधन गरेर भए पनि कुलपतिको चयन बोर्ड अफ ट्रस्टी मार्फत गर्नुपर्ने उनी बताउँछन्। विश्वविद्यालयमा रिक्त रहेका पदहरूमा पार्टीको भागबण्डाका आधारमा नियुक्त गर्ने प्रवृत्तिले नेपालको शिक्षा क्षेत्र खस्कँदै गएको उनको भनाइ छ।
कति जग्गाहरूमा त्यहाँ चाहिँ अब संस्थागत रूपमा कसैले संस्था चलाएर समाजलाई नै फाइदा हुने कामहरू भएको छ, त्यो पनि भएको छ। तर कतिले चाहिँ व्यक्तिगत रूपमा चाहिँ एउटा सोर्स फोर्स लगाएर त्रिभुवन युनिभर्सिटीको जग्गा चाहिँ हडपेर नै भनौँ, हडपेर भनेको उनीहरूको नाममा चाहिँ लगेको होइन, उनीहरूले चाहिँ उपभोग गरिरहेको धेरै वर्षदेखि उपभोग गरेर नाजायज फाइदाहरू लिइरहेको भन्ने किसिमका त्यो रिपोर्ट चाहिँ आएको छ।
पछिल्लो एक महिनाको अवधिमा शिक्षा मन्त्री पुनले जति सकारात्मकता देखाए पनि उनको आलोचना पनि उत्तिकै भइरहेको छ। सामाजिक सञ्जालमा उनकी छोरीको पढाइका विषयमा अनेक प्रश्न उठाइए, तर मन्त्री पुनले नै स्पष्टीकरण दिँदै साथीभाइहरूको आर्थिक सहयोगमा छोरीले बङ्गलादेशमा अध्ययन गरिरहेको बताए। यस लगत्तै सञ्चार मन्त्री जगदीश खरेलले लगाएको घडीको विषयलाई लिएर सामाजिक सञ्जालमा अनेकौं टिप्पणी भएपछि शिक्षा मन्त्री पुनले आफूमाथि पनि प्रश्न उठ्ने देखेर आलोचना हुनुभन्दा अगाडि नै आफूले पनि उपहारमा घडी पाएको भन्दै।
फेसबुकमा स्ट्याटस लेखेर आफ्नो बचाउ गरे। यस्ता सामानहरू उपहार स्वरूप पनि दिएको हुन सक्ने बताउँदै बिना आधार कसैमाथि आरोप प्रत्यारोपमा उत्रिन नहुने सन्देश दिए। सरल जीवन, मिलनसार स्वभाव र बौद्धिकताबाट नेपालीको मन जितेका पुनले देशको कठिन परिस्थितिमा मन्त्री बन्ने अवसर पाएका छन्। पहिला नेतृत्वमा हुनेहरूको सधैँजसो आलोचना गर्ने गरेका पुन अब आफै जिम्मेवारीमा छन्। उनको एक महिनाको कार्यकालले केही सकारात्मक आशा जगाए पनि यो केवल सुरुवात मात्र हो। वर्षौंदेखि राजनीतिको दलदलमा फसेको र जर्जर बनेको शिक्षा प्रणालीलाई प्रविधिको विकाससँगै कसरी अगाडि बढाउलान् भन्ने अहम प्रश्न उनको अगाडि छ। आलोचकको भूमिकाबाट उठेर कर्ताको स्थानमा पुगेका पुनका लागि अपेक्षाहरूको शिखर र समस्याहरूको पहाड दुवै छन्। अबका दिनमा उनले चाल्ने ठोस कदम र त्यसले ल्याउने परिणामले नै उनको कार्यकालको वास्तविक मूल्याङ्कन गर्नेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।